अमेरिकी स्वतन्त्रता सङ्ग्राम। ल, यहाँ त यो आन्दोलनलाई तपाईँको मध्यम वर्गीय आन्दोलन भनेर चिन्ने यसलाई, मध्यम वर्गीय आन्दोलन। ओके, यो जुन आन्दोलन हो यो तपाईँको हैन अमेरिका र बेलायतको बिचमा भएको हो, अमेरिका र बेलायतको बिचमा भएको हो, त्यसरी बुझ्ने। र यो तपाईँको एक्ज्याक्टली यो सुरुवात भनेको बोस्टन यस्तो हुनुहुन्छ 1775 अप्रिल 19देखि लिएर 1783 सेप्टेम्बर 3, 1783 सेप्टेम्बर 3 सम्म तपाईँको यो अमेरिकी स्वतन्त्रता सङ्ग्राम भएको थियो भन्ने कुरा तपाईँले बुझ्ने। मध्यमवर्गीय आन्दोलन हो यो, अमेरिका र बेलायतको बिचमा भएको थियो। 1775 अप्रिल 19देखि लिएर 1783 सेप्टेम्बर 3 सम्म तपाईँको करिब 8 वर्षसम्म यो आन्दोलन तपाईँको भएको थियो। यसरी तपाईँले बुझ्ने, यो आन्दोलन तपाईँको जम्मा कति समय भन्दाखेरि जम्मा 8 वर्षसम्म भएका थिए भनेको तपाईँले सम्झिने। अमेरिकी स्वतन्त्रता सङ्ग्राम सिधा कुरा हो। अब हेर्नु, यो तपाईँको अमेरिकी स्वतन्त्र सङ्ग्रामको क्रममा बोस्टनको ल्याजिङटन भन्ने ठाउँबाट सुरुवात भएको यो बोस्टनको ल्याजिङटन भन्ने ठाउँबाट तपाईँको यो आन्दोलनको के भएको हो त, सुरुवात भएको हो भन्ने कुरा तपाईँले बुझ्ने। अब यसमा तपाईँले यसको जुन मेन मेन कुराहरू त्यो हामीले बुझ्छ। जसरी तपाईँको हेरौँ न, 1492 अक्टोबर 11मा क्रिस्टोफर कोलम्बसले उत्तर अमेरिका पत्ता लगाएका, उत्तर अमेरिका पत्ता लगाएका। र तपाईँको यो अमेरिकामा बस्ने आदिवासीलाई, अमेरिकामा बस्ने आदिवासीलाई, अमेरिकामा बस्ने आदिवासीलाई रेड इन्डियन्स भनिन्छ, रेड इन्डियन भनिन्छ। अमेरिकामा बस्ने जुन आदिवासीहरू छ तिनीहरू रेड इन्डियन्स भनिन्छ। 1676 एडीमा डिक्लेरेटरी एक्ट पारित भएको, डिक्लेरेटरी एक्ट पारित भएको थियो। डिक्लेरेटरी एक्ट पारित 1676 एडीमा डिक्लेरेटरी एक्ट पारित भएको थियो। यसले के भनेको थियो भन्दाखेरि उपनिवेशमाथि कर लगाउने अधिकार, उपनिवेशमाथि कर लगाउने अधिकार, उपनिवेशमाथि कर लगाउने अधिकार बेलायतलाई छ, बेलायतलाई छ। उपनिवेशमाथि कर लगाउने जुन अधिकार छ त्यो बेलायतलाई मात्रै छ भन्ने कुरा, मात्रै देशलाई मात्रै छ भन्ने कुरा तपाईँले सम्झिने। 1756देखि लिएर 1763, 1756 1763सम्म, 1756देखि 1763 एडीसम्म तपाईँको होइन सप्तवर्षीय युद्ध भएको थियो। सप्तवर्षीय युद्ध भएको थियो, सप्तवर्षीय युद्ध भएको थियो। तपाईँको फ्रान्स र बेलायतको बिचमा, यो तपाईँको फ्रान्सको हार भएको थियो। फ्रान्सको तपाईँको यसमा यो युद्धमा तपाईँको फ्रान्सको तपाईँको औपचारिक रूपमा हार्ने भएको थियो। 1764 एडीमा तपाईँको सुगर एक्ट पारित भएको थियो। सुगर एक्ट पारित। 1765 एडीमा स्टाम्प एक्ट पारित। 1765मा। 1773 डिसेम्बर 16, 1973 डिसेम्बर 16मा बोस्टन टी पार्टी भएको थियो। बोस्टन टी पार्टी भएको थियो र यो बोस्टन टी पार्टीको क्रममा 340 पोका चिया, 340 पोका चिया समुद्रमा मिल्काएका, समुद्रमा मिल्काएका थिए। 340 पोका चिया जुन छ समुद्रमा मिल्काएका थिए। कसले भन्दाखेरि रेड इन्डियन्सहरूले तपाईँको मिल्काएका थिए, फालिदिएका थिए रेड इन्डियन्स। हेर्नु एक्ज्याक्टली यहाँ के थियो भन्दाखेरि जसरी हेर्नु, यो तपाईँको अमेरिका, भारत र बेलायत। अब हेर्नु यो सेम टाइममा नि अमेरिका र भारत दुवै देशमाथि तपाईँको बेलायतको कब्जा थियो, यसको राज थियो, शासन व्यवस्था उहाँहरूले सञ्चालन गर्नुहुन्थ्यो। अमेरिकीहरूले के दिमाग हेर्नु, संसारमा सबभन्दा बढी चिया खपत गर्ने देश भनेको अमेरिका हो। अमेरिकामा तपाईँको सबभन्दा बढी तपाईँको के हुन्छ त चियाको खपत हुन्छ। त्यो कुरा तपाईँले बुझ्नु पर्यो। अमेरिकामा सबभन्दा बढी तपाईँको के हुन्छ त भन्दाखेरि चियाको खपत हुन्छ, त्यसरी तपाईँले बुझ्ने। अनि उनीहरूले के दिमाग लगायो भन्दाखेरि कि भारतमा रुपैयाँमा किन्नु पर्यो अनि अमेरिकामा डलरमा बेच्नु पर्यो, अनि तपाईँको ठिकै तनावमुक्त। अनि यहाँबाट अब दुइटै देशमा आफ्नै शासन छ, यहाँबाट टक्क होइन मजाले ल्याउने। अनि यो कुरा तपाईँको रेड इन्डियन्सहरूलाई थाहा भयो। रेड इन्डियन्सहरूलाई थाहा भइसके पछाडि रेड इन्डियन्सहरूले तपाईँको के गर्यो त त्यो 340 पोका जुन चिया लिएर थियो नि, हो त्यो सब पोका तपाईँको चिया पानीमा मिल्काइदियो। ठुलो ठुलो पोका थियो, मतलब ठुलो ठुलोमा एकदम हेभी हेभी थियो, एउटामा तपाईँको लगभग धेरै त्यति खाएको थियो। 1774 एडीमा इन्टोलरेबल एक्ट जारी भएको थियो। इन्टोलरेबल एक्ट जारी, चिया नोक्सान पार्नेलाई सजाय दिने। 1775 अप्रिल 19मा खुनी हत्याकाण्ड सुरु। त्यहाँ यो अमेरिकी स्वतन्त्र सङ्ग्राम तपाईँको सुरु भएको थियो। अमेरिकी स्वतन्त्र सङ्ग्राम तपाईँको सुरु भएको थियो, त्यसरी बुझ्ने है। र यो सङ्ग्राम तपाईँको जम्मा 8 वर्ष चलेका थिए। र यसको नारा भनेको तपाईँको, यसको नारा भनेको life, liberty and pursuit of happiness. स्वतन्त्रता देऊ या मृत्यु, स्वतन्त्रता देऊ या मृत्यु। 1776 जुलाई 4 अमेरिकी स्वतन्त्रता सङ्ग्रामको के भयो? कति बेला? हाम्रो केटाहरूमा छैन नि, ल बन्द गर। अमेरिकी स्वतन्त्रता सङ्ग्राम सुरु। ए अमेरिकी स्वतन्त्र सङ्ग्रामको घोषणापत्र जारी। अमेरिकी स्वतन्त्र सङ्ग्रामको घोषणापत्र जारी भएको थियो। ध्यान दिनु। यो जुन स्वतन्त्र सङ्ग्राम छ यो थोमस जेफर्सन लेखेका थिए। थोमस जेफर्सनले लेखेका, त्यसमा 56 जनाले हस्ताक्षर गरेका।
भर्साइल सन्धि भएको थियो। फिलाडेल्फिया सम्मेलन। अमेरिकी संविधान जारी। यो सुरुमा 32वटा धारा थियो, हाल 7वटा धारा छ। संविधानको पिता भनेको जेम्स मेडिसन। 1789 April 30। 1789 April 30। George Washington अमेरिकाको प्रथम राष्ट्रपतिको रूपमा नियुक्त, प्रथम राष्ट्रपतिको रूपमा नियुक्त। यति लेखौँ त गाइज। अनि पानीलाई कहाँ भयो? पानी पिआयो गिलास। ल लेख्नु भयो? लेख्नु भयो? लेख्नु त। ल, सो यति भनेको तपाईँले सम्झिने है त। यहाँ हेर्नुहोस् त, यति भनेको एकचोटि म फेरि पनि यसलाई भन्छु ल, ध्यान दिएर सुन्नुहोस्। म धरफरी छैन, बिस्तारै पढौँ तर राम्रो पढौँ ल। यहाँ हेर्नुहोस्, यहाँ के बुझ्ने भन्दाखेरि यो अमेरिकी स्वतन्त्र सङ्ग्रामलाई मध्यमवर्गीय आन्दोलन भनेर चिनिन्छ। पहिलो कुरा बुझ्ने, यो भनेको तपाईँको मिडियम होइन, यो तपाईँको अमेरिकी व्यक्तिहरूले तपाईँको गरेको आन्दोलन हो। यो आन्दोलन तपाईँको अमेरिका र बेलायतको बिचमा भएको थियो। 1775 अप्रिल 19देखि 1743 सेप्टेम्बर 3सम्म जम्मा 8 वर्ष चलेका थिए। यो बोस्टनको लेक्सिङटन भन्ने ठाउँबाट तपाईँको यो अमेरिकी स्वतन्त्रता सङ्ग्रामको सुरुवात भएको थियो। त्यसरी बुझ्ने, 1492 अक्टोबर 11मा क्रिस्टोफर कोलम्बसले उत्तर अमेरिका पत्ता लगाएका। अमेरिकामा बस्ने आदिवासीलाई रेड इन्डियन भनिन्छ भन्ने कुरा बुझ्ने। 1676मा तपाईँको डिक्लेरेटरी एक्ट पारित भएको थियो। 1676 एडीमा तपाईँको डिक्लेरेटरी एक्ट पारित भएको थियो 1676 एडीमा। अनि ओके, 1676मा तपाईँको डिक्लेरेटरी एक्ट पारित भएको थियो। अनि तपाईँको डिक्लेरेटरी एक्टले के भनेको थियो भन्दाखेरि यो उपनिवेशहरू छ नि, उपनिवेशमाथि कर लगाउने अधिकार भनेको मातृ देशलाई मात्रै हुन्छ। मतलब जुन देशको हक अर्को देशमाथि हुन्छ नि, त्यसको मात्रै तपाईँको उपनिवेशमाथि कर लगाउने अधिकार हुन्छ। त्यो भनेको बेलायतलाई थियो। ओके, 1756देखि 1763सम्म सप्तवर्ष युद्ध भयो, त्यसमा फ्रान्स र बेलायतको बिचमा भयो। यो फ्रान्सको के भएको थियो त? हार भएको थियो, त्यसरी बुझ्ने। 1764मा तपाईँको सुगर एक्ट पारित भएको थियो। 1764 एडीमा सुगर एक्ट पारित भएको थियो भन्ने कुरा सम्झिने। 65मा स्टाम्प एक्ट पारित भएको थियो। स्टाम्प एक्ट यसको मतलब के भन्दाखेरि बेलायतबाट प्रकाशित हुने जुन मतलब अमेरिकाबाट प्रकाशित हुने जति पनि पत्र पत्रिका छ, किताब छ, त्यसमा तपाईँको बेलायतको टिकट राख्नु पर्थ्यो। स्टाम्प एक्ट भनेको अमेरिकाबाट प्रकाशित हुने जति पनि पत्र पत्रिकाहरू छ त्यसमा तपाईँको के गर्नु पर्थ्यो भन्दाखेरि त्यसमा तपाईँको बेलायतको टिकट राख्नु पर्थ्यो। लुच्चा केटाहरू छ। ल, त्यसरी तपाईँले सम्झिने स्टाम्प एक्ट, त्यसरी this that दुनियाँ जहान सम्झिने है त। अनि त्यस पछाडि तपाईँको 73 डिसेम्बर 16मा तपाईँको बोस्टन टी पार्टी घटेको थियो। बोस्टन टी पार्टी 1773 डिसेम्बर 16मा घटेको थियो। 340 पोका चिया समुद्रमा मिल्काएका थिए रेड इन्डियन्स, यसरी बुझ्ने। 1774 एडीमा तपाईँको इन्टोलरेबल एक्ट जारी भएको थियो। इन्टोलरेबल एक्ट जारी 1773 मतलब 1774मा तपाईँको इन्टोलरेबल एक्ट जारी भएको थियो। 1775 अप्रिल 19 खुनी हत्याकाण्ड सुरु भएको थियो। 1775 अप्रिल 19मा खुनी हत्याकाण्ड तपाईँको के भएको थियो त? सुरु भएको थियो भन्ने कुरा बुझ्ने। मतलब अमेरिकी स्वतन्त्रता सङ्ग्राम औपचारिक रूपमा सुरु भएको थियो। कति समय? 8 वर्ष चलेको थियो। नारा भनेको life, liberty and pursuit of happiness, स्वतन्त्रता देऊ या मृत्यु देऊ नारा थियो। 76 जुलाई 4 अमेरिकी स्वतन्त्रता सङ्ग्रामको घोषणापत्र जारी भएको थियो। कसले गरेका? थोमस जेफर्सनले लेखेका थिए। कतिजना हस्ताक्षर गरेका? 56 जनाले गरेका थिए। 1743 सेप्टेम्बर 3मा भर्साइल सन्धि भएको थियो। 87मा फिलाडेल्फिया सम्मेलन। 1789 मार्च 4मा तपाईँको अमेरिकाको संविधान जारी। त्यसमा तपाईँको सुरुमा 32वटा धारा थियो, हाल 7वटा धारा छ। संविधानको पिता भनेको जेम्स मेडिसन हुनुहुन्छ। James Madison is known father of अमेरिकी constitution. And finally 1789 April 30मा जर्ज वासिङटन अमेरिकाको प्रथम राष्ट्रपतिको रूपमा नियुक्त भएका थिए, नियुक्ति पाएका थिए भन्ने कुरा तपाईँले मजाले बुझ्नु पर्यो। सो गाइज हेर्नुहोस्, यहाँ डेटहरू त एकदम भयङ्कर छ, भयावह डेटहरू छ, तर तपाईँले याद त गर्नै पर्छ। हेर्नु, याद गर्नु होला, मजाले याद गर्नु होला, सम्झिनु होला। एकचोटि, दुईचोटि, तिनचोटि भिडियो तपाईँलाई राखिदिएको हुन्छु म, मजाले हेर्नु होला, आफै दिमागमा जान्छ कुराहरू र यति कुरा बुझ्यो भने पुगिहाल्छ। तर for exam point of view कुरा गर्दाखेरि नि गाइज एउटै क्वेसन प्रायः सोध्छ कि बोस्टन टी पार्टी केसँग सम्बन्धित छ? Boston Tea Party, Boston Tea Party केसँग सम्बन्धित छ त? एउटै कुरा हो, अमेरिकी स्वतन्त्रता सङ्ग्रामसँग सम्बन्धित छ। That's it. अमेरिकी स्वतन्त्रता सङ्ग्रामसँग सम्बन्धित छ, यो दिमागमा राख्ने, कहानी खल्लास। लेखौँ त अन्य जानकारी। यो कन्टिनेन्टल आर्मीको नेतृत्व, कन्टिनेन्टल आर्मीको नेतृत्व जर्ज वासिङटनले गरेका थिए। जर्ज वासिङटन। अब हेर्नु त, यो कमन सेन्स नामक पुस्तक तपाईँको थोमस पेनले लेखेका थिए। थोमस पेन लेख र रचना मार्फत, लेख र रचना मार्फत जनतालाई जागरुक बनाउने, जनतालाई जागरुक बनाउने स्यामुअल एडम्स, स्यामुअल एडम्स। लेख र रचना मार्फत जनतालाई जागरुक बनाउने स्यामुअल एडम्स। आर्म्ड न्युट्रालिटी नीति बोकेका देशहरू RDS, Russia, Denmark, Sweden, Russia, Denmark, Sweden. अमेरिकालाई गोप्य रूपमा सहयोग गर्ने देश FSH, France, Spain, Holland. Columbus, कोलम्बसले चढेको जहाजको नाम। कोलम्बसले चढेको जहाजको नाम भनेको सान्टा मारिया। कोलम्बसले चढेको जहाजको नाम भनेको सान्टा मारिया। स्वतन्त्रताको छोरा, स्वतन्त्रताको छोरा र स्वतन्त्रताको छोरी अमेरिकी स्वतन्त्रता सङ्ग्रामसँग सम्बन्धित छ। अमेरिकी स्वतन्त्रता सङ्ग्रामसँग सम्बन्धित छ। यसरी बुझ्ने। ल यति लेखौँ त गाइज। यो भनेको तपाईँ यसरी अमेरिकी स्वतन्त्र सङ्ग्राममा यति कुराहरू तपाईँले दिमागमा राख्नु पर्यो। ल यतिमा केही दिक्कत छ भने भन्नुहोस् है। ल छैन भने तपाईँहरूलाई म क्वेसन सोध्छु है त। ल मलाई भन्नु तपाईँहरू, अब बेसी कुराहरू तपाईँले भन्नु पर्यो, जति कुराहरू अस्ति पढाएको छु नि त्यो कुराहरू तपाईँले मलाई भन्नु पर्यो। ल भन्नुहोस् त, बोस्टन मतलब यो चौरी चौरा काण्ड कहिले भएको थियो गाइज? चौरी चौरा काण्ड कहिले भएको थियो? चौरी चौरा काण्ड कहिले भएको थियो? ल अनि केही नपढेको कि क्या हो? सधैँ मात्रै पढेर कुरा बिग्रियो त नि, याद पनि गर्नुपर्छ नि। यिनीहरू यादै गर्दैन होला। सब विद्यार्थी बनेर आउनु परेको नै। के हो कुरा? ल म्याग्ना कार्टा जारी कहिले भयो? अब यो पनि आएन भने त भाइ तब त भयो भाइ, तब त यति पढायो काग करायो दक्षिणा हरायो जस्तो भयो त। के हो कुरा? कमेन्टै गर्न आएन है क्या हो? साथीहरू कमेन्टै गर्न जान्नु भएन है क्या हो?
कहाँबाट कमेन्ट गर्नु सर? लेख्नु लेख्छु पर्छ।
के हो कुरा? कमेन्टै गर्न आएन है क्या हो? ए यसको मतलब 12 15 जुन 15 थाहा छ हो। अनि चौरी चौरा काण्डहरू नपढेको त नि, त्योहरू त मैले मजाले भनेको थिएँ त नि। यो भारतीय स्वतन्त्र सङ्ग्रामको बारेमा भनेको थिएँ होइन? र हिजो तपाईँको थोरै केही कुराहरू तपाईँको छुटेको पनि थियो भारतीयलाई, त्यसलाई पहिला क्लियर गरौँ है त।
यो यतिकै हो। अब हेर्नु त, यो 1942 जुलाई 14 भारतीयमा त्यहाँ कन्टिन्यू गर्नु होला। यो भारत छोड आन्दोलन, भारत छोड आन्दोलन, गान्धी दोस्रो पटक जेल चलान, गान्धी दोस्रो पटक जेल चलान भएका थिए। 1940 अगस्त 14 पाकिस्तान स्वतन्त्र भएका, पाकिस्तान स्वतन्त्र भएका। 47 अगस्त 15 भारत स्वतन्त्र भएका, भारत स्वतन्त्र भएका। 1950, 1948 जनवरी 30, 1948 ज्यान 30 गान्धीलाई गोली हानी हत्या, गोली हानी हत्या कसले गर्यो भन्दाखेरि नाथुराम गोडसेले गरेका, नाथुराम गोडसेले गरेका, नाथुराम गोडसेले गरेका। 1950 जनवरी 26 भारतमा गणतन्त्रको स्थापना। र एउटा विचार उहाँले राख्नुभएको थियो, India will be division on my dead body, India will be division, India will be division on my dead body, India will be division on my dead body. 1950 जनवरी 26 भारतमा गणतन्त्रको स्थापना, गणतन्त्रको स्थापना 1950 जनवरी 26, 1950 Jan 26। यो तपाईँको यो पनि दिमागमा राख्नु होला। यति कुरा सम्झिनु हो भने त भाइ साहब काफी हुन्छ, तर यति कुरा तपाईँले यादै गर्नुहुन्न, यादै नगरेपछि त भाइ गाह्रै छ, जीवन गाह्रै छ। याद गर्न सक्नु पर्यो हामीले, जसरी पनि याद गर्नु पर्यो के। सुन्नुहोस्, अहिले बरु यो क्लास पछि म तपाईँसँग बरु भिडियो कलमा सबसँग कुरा गर्छु, सबजना एक्टिभली जोइन हुनु होला। के के समस्या छ, के के इस्यु छ त्यो मलाई भन्नु होला है त, होइन? के के दिक्कत छ, किनभने पढेर मात्रै भएन के, पढ्न धेरै कुरा पढियो तर यादै भएन भने त मजा आउँदैन नि कुराहरूमा, हो कि होइन? त्यही भएर याद गर्ने कि कहाँ दिक्कत छ, के समस्या छ। अहिले म आफ्टर यो क्लास, आफ्टर क्लास तपाईँको के गर्छु भन्दाखेरि म एउटा भिडियो कल गर्छु तपाईँहरूलाई ग्रुपबाटै, अनि सबजना जोइन भएर मजाले आफ्नो आफ्नो विचारहरू राख्ने, के छ, कस्तो छ, कहाँ इस्यु छ, कहाँ समस्या छ, किन याद भइरहेको छैन, आफ्नो दुःख तकलिफ परेशानीहरू मलाई सेयर गर्नुहोला। ल पहिला यति लेखौँ मजाले, यो लेख्नु भयो? ल यसो गर्नु, यो फर्स्ट वर्ल्ड वार होइन र सेकेन्ड वर्ल्ड वार भोलि गर्नुपर्छ। फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वार भोलि गर्नुपर्छ। तिम्रो धेरै छिटो सकाएर पनि हुँदैन के, बिस्तारै याद पनि गर्नु पर्यो। याद तपाईँहरूलाई भइरहेको छैन, यादै भएन भने मजा त आउँदैन कुरामा। ओके, सो म आफ्नो यो क्लास तपाईँहरूलाई भिडियो कल गर्छु एकछिन, अनि तपाईँहरू एकदम जोइन गर्नु होला र आफ्नो आफ्नो जुन प्रब्लमहरू छ त्यो मलाई भन्नु होला है त। एकमुष्ट एकैचोटिमा के छ दिक्कत, के याद भइरहेको छैन, किनभने यादै भइरहेको छैन कि तपाईँहरूलाई। यादै भएन भने त मजा आउँदैन कुरामा, याद त गर्नु पऱ्यो गाइज। हो, सो कहाँ दिक्कत छ, के समस्या छ, त्यो समस्याहरू हामीले सेयर गर्नुपर्ने हुन्छ है त। ओके ल, so today for this much, thank you. Off गर न, के भने सिक्नुपर्छ क्या, त्यो कुराहरू अलिक सिकेर राख्नुपर्छ।